www.newslaya.com.
न्युजलय अनलाइनको यो हाम्रो सिनेमा कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी छक्का पञ्जा 2 को विषयमा कुराकानी गर्दैछौँ। यतिखेर छक्का पञ्जा 2 को युनिट पूर्वको दौडामा रहेको छ र यतिखेर इटहरीमा रहेर हामी छक्का पञ्जा 2 का तीनजना हस्तीहरूसँग कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ निर्देशक दिपाश्री निरौला, त्यसै गरी कलाकार जितु नेपाल र केदार घिमिरे। यहाँलाई स्वागत छ।
हस्, नमस्कार सबैलाई नमस्कार।
धन्यवाद।
नमस्ते।
सुरुमा यता पल्लो छेउबाट सुरु गरौँ होला होइन?
यतै छेउबाट सुरु गरौँ, पालो चाहिँ गरे।
के छ यतिखेर अब पूर्वतिर आउनु भएको छ, अब यो फिल्मको प्रदर्शन मिति पनि नजिकै छ, कस्तो छ, कस्तो पाउनु भएको छ?
हामीले पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाबाट अत्यन्त धेरै माया र हौसला पाएर नै हामी यो चलचित्र क्षेत्रमा छौँ, छक्का पञ्जा बनाइरहेका छौँ। त्यसैले सबैतिर हामीलाई असाध्यै माया गर्ने, हाम्रो कामलाई मूल्याङ्कन गर्ने दर्शकहरू हुनुहुन्छ र हाम्रो चलचित्रलाई पर्खेर बसिरहनु भएको छ सबैजना। अहिले एउटा कौतूहलताको विषय दसैँ आए जस्तै भएको छ छक्का पञ्जा पनि। यसपालिको दसैँ नै छक्का पञ्जामय हुनेवाला छ। त्यसैले सबैतिर हामी आउँदैछौँ। अहिले सुरुवात दमकबाट इटहरीबाट भयो, हामी पोखरा पुगेर अन्त्य हुन्छ। यो एउटा सानो एक्सप्रेस हाम्रो यो पब्लिसिटीको कार्यक्रम हो। खालि फिल्मको पब्लिसिटी भनेर फेरि मनोरञ्जन नहुने होइन, हामी करिब 2.5 घन्टा प्रोग्राम पनि गर्छौँ र अब सबैतिर माहौल त्यही छ। हामीलाई भेट्दाखेरि अहिले पहिलो सोधिने प्रश्न नै ल तपाईँहरूको फिल्म आउँदैछ, बधाई छ, कस्तो छ, पहिले जस्तो छ कि छैन, सबै छक्का पन्जासँग सम्बन्धित कुराहरू नै दर्शकहरूले गरेको देख्दा चाहिँ लाग्छ सबैजना उत्साहित हुनुहुन्छ।
जस्तै यो अहिले यात्रामा हुनुहुन्छ, दमकबाट सुरु गर्दै हुनुहुन्छ आज होइन, यो कहाँ कहाँ जान्छ यात्रा?
हजुर, दमक हाम्रो आज 29 गते दमक, 30 गते यहीँ इटहरी, 31 गते हेटौँडा, त्यसै गरी 1 गते नारायणघाट, 2 गते बुटवल र 3 गते पोखरा गएर सकिन्छ। र यो हामीले छ ठाउँ मात्रै किन गऱ्यौँ भने एक फिल्म रिलिज हुने डेट पनि आइसक्यो। यो खासमा 12 ठाउँ थियो, हामीलाई गोल्डेन ओक हिमालयन ब्युरोले पनि गरिदिएको छ, गोल्डेन ओकले स्पोन्सर गरिदिएको छ। अनि 12 ठाउँ गर्नेवाला थियो। यो तराईमा बाढी पहिरोले गर्दाखेरि अलिकति असहज वातावरण बन्यो, दुःख परेको बेलामा हामी हिँड्ने कुरा पनि भएन, हामी पनि राततिर पनि लाग्यौँ।
लाग्नु
हिजो पनि हामीले त्यो अलिकति वितरण पनि गऱ्यौँ। त्यसले गर्दा यो 6 ठाउँ मात्रै भयो, अन्य अरू ठाउँमा चाहिँ जान पाइनँ। अब त्यसैलाई आधार मानेर हामी सबैलाई निम्तो दिन चाहन्छौँ।
होइन, 6वटा चाहिँ अब हामी दसैँ हाम्रो फिल्म रिलिज पछि पनि हिँड्न सक्छौँ। कोसिस चाहिँ के छ भने हामीले बनाएको चलचित्र सबैलाई जानकार होस्, जानकार भइ पनि रहेछ, किन मिडियाको साथीहरू सबैले हेल्प पनि गरिरहनु भएको छ। त्यस कारणले गर्दा जानकार आफ्नो ठाउँमा हो, जानकार पनि होस् र एउटा विशेष किसिमको यो एउटा प्रयोग पनि हो। यति धेरै कलाकारहरू चाहिँ यसरी हामी प्रेस मिट गर्दै हिँडिरहेका छौँ, यो एउटा प्रयोग पनि हो र हामी एकदम प्रयोगमा विश्वास गर्छौँ। जस्तो चलचित्रका गीतहरूमा प्रयोग गर्छौँ, चलचित्रको कथावस्तुमा प्रयोग गर्छौँ, किनभने हामी नै हो ट्रेन्ड सेटर, हामीले नै गर्नुपर्छ। चलिरहेको कुरालाई त्यही मात्रै लादिरह्यो भने त दर्शकलाई मोनोटोनस पनि हुनसक्छ नि त। त्यस कारणले गर्दाखेरि पनि यो प्रेस मिटदेखि लिएर छक्का पन्जाका कुराहरूदेखि लिएर सबैलाई धेरै मान्छेलाई थाहा भइसकेको छ छक्का पञ्जा 2 भनेर। अझै थाहा पाउनको लागि हिरा त घरमा लुकाएर हुँदैन नि त, सोकेसमा राख्नुपर्छ। त्यही भएर पनि हामी यसरी हिँडिरहेछौँ।
होइन,
तर अहिले पछिल्लो समय चाहिँ यो फिल्महरूको जुन रिलिज हुनुभन्दा अगाडि एकदम दौडा गर्ने क्रम चाहिँ एकदम बढिरहेको छ।
हजुर,
यसले के राम्रो, जति दौडा गर्नुहुन्छ त्यो अनुसारको फल प्राप्त भइरहेछ नि?
फल प्राप्त हुनु नहुनु त सेकेन्डरी कुरा हो, तर दर्शककै लागि नै चलचित्र बनाइन्छ। त्यस कारणले गर्दा प्रत्यक्ष सरोकार दर्शकलाई नै जान्छ नि त। दर्शकसँग नै साक्षात्कार हुन पायो भने झन् त्यसको प्लस पोइन्ट हो, किनभने उहाँहरूले नै हौसिएर हामीले चाहिँ छक्का पन्जाबाट एक वर्षमा छक्का पञ्जा 2 निस्क्यो भन्ने खालका पनि कुराहरू छन्। तर हामीले चाहिँ मायालाई नै हो, यो ऊर्जाले नै हो, हामी चाहिँ छक्का पञ्जा 2 चाहिँ निकाल्ने यो वर्ष भनेर हामीले निकाल्यौँ भने चाहिँ यसरी दर्शकसँग साक्षात्कार हुँदाखेरिको उहाँहरूको माया झन् धेरै अपनत्व पाइन्छ जस्तो लाग्छ।
केदारजी, अनि जस्तै यो दौडामा जाने चलन छ नि, पहिले थिएन, अहिले पछिल्लो क्रममा बढ्दैछ। खास गरेर फिल्म नचलेर चाहिँ यसरी दौडामा कुद्नु परेको त होइन नि?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ के हो भन्दाखेरि दर्शकलाई थाहा दिनुपर्दछ, फिल्म बनाएर मात्रै भएन कि थाहा दिने हो होइन, यो फिल्म बनेको छ है भनेर थाहा दिने। थाहा दिने माध्यमहरूमध्ये एउटा माध्यम भनेको देश दौडा पनि हो। यसमा त अझ थप के पनि हुन्छ भने जस्तो हामी काठमाडौँ बस्छौँ, विभिन्न कार्यक्रमहरू गर्छौँ, युट्युबमा भिडियो हाल्छौँ, हाम्रो आउँदैछ भन्छौँ, विभिन्न सञ्चारकर्मीहरूले हाल्नुहुन्छ, त्यो एकहोरो कुरा भयो, हामीले मात्रै भन्ने भजन जस्तो भयो। यो दौडामा आउँदा चाहिँ के फाइदा छ भने दर्शकका पनि हामी कुरा सुन्न पाउँछौँ, उहाँहरूले पनि ए ल ट्रेलर राम्रो रहेछ है, ए गीत यो गजब छ है, यो यस्तो छ है भन्ने कुरा पनि सुन्न पाइन्छ। यो एउटा प्रचारको अरू माध्यमहरू जस्तै एउटा अर्को माध्यम त हो।
यसले यस राम्रै गर्छ, यस फिल्म चलाउनको लागि राम्रो हुन्छ। जस्तै अब यो छक्का पन्जा 2 को विषयमा अलिकति कुरा गरौँ न होइन, के चाहिँ यसको अलिकति अहिलेसम्म नखुलेको केही रहस्य केही यसो भनिदिनु न न्युजलाई मार्फत।
हजुर, अब अहिलेसम्म त चस्मा खोलिदिउँ है, अहिलेसम्म नखुलेको रहस्य केही नै छैन, सबै कुरा भनिसकियो।
सबै भनिसक्नु हुन्छ।
अब धेरै भन्दा भन्दा अब यो छक्का पन्जा कति भन्छन् भनेर वाक्क पनि लागिसक्यो होला दर्शकलाई जस्तो लाग्छ। तैपनि यदि नहेर्नुहुने कोही हुनुहुन्छ भने, थाहा नपाउने हुनुहुन्छ भने, जस्तो यसमा एकदम ठुलो जम्बो टोली छ कलाकारको। त्यसपछि छक्का पन्जा 2 चाहिँ यङ जेनेरेसन र अनि हाम्रो जस्तो जेनेरेसन, दिपक दाई त अझै 48 वर्ष कति भइसक्नुभयो,
2 वर्ष नघटाउ न।
2 वर्ष 50।
50।
यो जेनेरेसन, यो दुईटा जेनेरेसनको कथा छ कि यसमा चाहिँ।
म एउटा रहस्य खोलिदिन्छु आज, यहाँ डाक्टर हुनुहुन्छ एकदम पूर्वबाट।
एकदम यो पूर्वबाट यो ब्रेकिङ होस् न, हाम्रो यो न्युजलाई मार्फत चाहिँ ब्रेकिङ
अब आज मलाई नारायणीमा यहाँ दिपा दिदी हुनुहुन्छ, एउटा छक्का पन्जाको रहस्य यही च्यानल मार्फत खोलिदिएँ मैले। जेसुकै होस् दर्शकलाई के नभने होइन, एउटा सकिन्छ।
के राखिराख्नु
छक्का पन्जा 2मा जितिन नेपालले कपाल खौरेको छैन,
छैन। टुप्पी पालेको
रहस्य हो नि त यो।
पण्डित टुपी त अब टुपी त पाल्नु परिहाल्यो, पण्डितजीको क्यारेक्टरमा हुनुहुन्छ उहाँ।
टुप्पी पालेको छ कि छैन? टुप्पी पालेको
अर्को नि खोलिदिउँ नि त, अब खोल्ने लागिसक्यो।
खोलिदिनु आज खोलिदिनु ल, सबै चस्मा नि खोलिदिनु, यहीँ
ल
सबै चाहिँ नखोल्नु
खोलिदिनु।
होइन, मिल्छै मिल्दैन फेरि त्यो कथाको त्यो मिल्छ। ल ठिक छ।
मिल्छ भने खोलिदिनु,
नयाँ कुरो के हो भन्दाखेरि अझै पनि दिपाश्रीको बिहे भएको छैन। ल
त्यहाँ पनि भएको छैन।
अब कथामा कुरा आयो त होइन,
कथामा होइन, यो रियलमा
रियल
ए त्यो सबैलाई थाहा छ।
अहिले थाहा छ नभइसक्यो कि भन्ने नि त छ नि त कतिलाई,
यो पूर्वको चेली हुँ म, पूर्वको चेली हुँ, पूर्वको ठाउँमा आएर यहाँ सजधज ठुलो कुरा गरेर हुँदैन।
ठुलो कुरो गरेर हुँदैन।
बाबु भोलि बस्ने नसकेला,
बिहा भन्ने कुरा सबै लेखेको हुन्छ, देखेको हुँदैन, सबैलाई थाहा छँदैछ। स्पेसली यो कुरा खोलेको चाहिँ अलिक चित्त बुझेन।
अनि नयाँ खोलिदिउँ नि त अर्को एउटा।
अझै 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 रोचक
नयाँ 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 जानु पर्यो।
अर्को नयाँ एउटा चाहिँ यो छक्का पन्जा निर्देशन गर्ने क्रममा दिपक राज गिरी र दिपाश्रीको झन्डै कुटाकुटै भएको थियो। ल
ए हो है।
यो पनि एउटा रहस्य।
यो पनि फिल्मभित्रै छ कि बाहिर?
यो बाहिर
बाहिरको, यो बाहिरको कुरा
बाहिर भित्रको चाहिँ खोल्नु मिल्दैन,
यो चाहिँ कुटाकुट चाहिँ यो अर्थमा भयो कि चलचित्रलाई कसरी राम्रो बनाउने, कथावस्तुलाई कसरी बगाउने, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ ऊ स्क्रिप्ट राइटर, अब मैले अभिभावक पाएको डाइरेक्टर, अनि यो गर्दा राम्रो होला भन्ने, यो गर्दा राम्रो होला भन्ने, कहिलेकाहीँ त यी सबैजना बाज्न थाल्थे मसँग, सबैजना ए दिदी तपाईँले भनेको हुँदैन। अनि फेरि म चाहिँ हामी के अरे के भन्छ त्यसलाई बहुमतमा विश्वास गर्छौँ, प्रजातन्त्रभित्रका मान्छे हौँ होइन, त्यस कारणले गर्दा भोटिङ गरेर चाहिँ हामी गर्छौँ।
त्यहाँ भोटिङ पनि हुन्छ।
अनि अहिले यिनीहरूले एउटा माहौल के रहेछ, कसले भोट गर्ने, दिपाश्रीको बिहा गर्नको लागि चाहिँ भोटिङ प्रथाद्वारा चाहिँ अब प्रचलित गराउने भन्ने पनि कुरा भइरहेछ यहाँ।
अब तेस्रो चरणको निर्वाचनमा जितेर जाने कि भन्ने कुरा छ।
अनि अब छक्का पन्जा 2 छक्का पन्जा 1 एकदम राम्रो छ होइन, 2 त्यही तुलनामा पुग्छ कि अझै माथि पुग्छ कि अलिकति तलै रहन्छ कि कस्तो हुन्छ हौ?
हजुर, अब तुलना त गर्दैनौँ कहिले पनि। हामीले छक्का पन्जा पनि यस्तो बब्बर हान्ला, यस्तो होला भनेर चलचित्र निर्माण गरेका थिएनौँ। यो दर्शकको हातमा गएपछि हुने कुरा हो। त्यस कारणले गर्दा विषयवस्तुको उठान राम्रो गरेका छौँ, चलचित्रमा केही पनि हामीले कमजोरी छोडेका छैनौँ। अब यो चाहिँ 11 गते, असोज 11 गते चाहिँ दर्शकको हातमा गइसकेपछि मात्रै थाहा हुन्छ कि यस्तो हुन्छ उस्तो हुन्छ भनेर। तर इतिहास भन्ने कुरा चाहिँ म लेख्छु भनेर लेखिँदैन रहेछ। छक्का पन्जाको इतिहास चाहिँ दर्शकले लेखिदिनु भएको हो, त्यस कारणले डिपेन्ड्स दर्शक नै हो।
अब यो कस्तो छ भने मेरो विचार चाहिँ यो यस्तो विधा रहेछ नि चलचित्र बनाउने भनेको, यस्तै बनाउँछु भनेर कसैले पनि ठोकुवा गर्नै सक्दैन होइन।
यसमा पनि अब के भन्न सकिएन,
न त सबै फिल्म सोले बन्थ्यो होला, सबै फिल्म दर्पण छाया बन्थ्यो होला होइन, कुसुमी रुमाल बन्थ्यो होला। आदरणीय तुलसी घिमिरे दाइले कस्ता कस्ता चलचित्र बनाउनु, तर उहाँद्वारा निर्देशित चलचित्र कति चलचित्रहरू मन नपराइएका पनि छन्, त्यो स्वीकार्नुपर्छ हामी सबैले।
त्यही
त्यस कारणले हामीले गर्ने कामलाई चाहिँ मेहनत गर्ने, परिश्रम गर्ने, त्योभन्दा राम्रो अब छक्का पन्जा एकभन्दा दुई कस्तो, एकभन्दा दुई त अवश्य राम्रो बनाउँछौँ नि हामी होइन, त्यो जस्तै बनाउनु त छक्का पन्जा बनिहाल्यो।
चुनौती यति धेरै छ,
तर दर्शकले मन नपराउन सक्छ पहिलो कुरा,
त्यो जस्तो पनि बनाउनु भएन, दुई हो यो, त्यसै पनि ठुलो हो, त्योभन्दा पछि बनाइएको पनि हो, अलिकति मिहिनेत गरेको पनि हो, र त्योभन्दा राम्रो बनाउने जिम्मेवारी पनि त छ। त्यस कारणले राम्रो बनाउने त हामीले 100% मिहिनेत गरेका छौँ, यसमा कुनै कोसिस गरेको राम्रो छ।
कोसिस गरेका छौँ, विषयवस्तुको उठान राम्रो छ। अब दर्शकको हातमा गइसकेपछि चलचित्र कस्तो के हो भनेर उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। तर त्यही हो, हास्य कलाकारहरूले बनाएको चलचित्र भनेपछि हाँस्नलाई हास्य जनरको फिल्म बनाएका छौँ, हँसाउँछौँ, रुवाउँछौँ, धेरै कुरा देखाउँछौँ।
हँसाउनु त छँदैछ।
अब सबै सस्पेन्स भन्न मिल्दैन।
त्यही
जस्तो तपाईँहरूको यो
माग्नुबाट के भन्दै हुनुहुन्छ?
भन्नु भन्नु
होइन, मेरो एउटा विचार छुट्टै छ। अब हामी एकदम विचारका धनी छौँ।
ए
तपाईँले उहाँलाई सोध्नु भएको थियो, उहाँले छुट्टै विचार व्यक्त गर्नुभयो, त्यसपछि मेरो पनि त विचार हुनसक्छ नि, यहाँ हुन
6 दिन
अभी किन यो वान अफ the producer.
सक्दैन? हुन सक्दैन।
मेरो विचार के भन्दाखेरि यो छक्का पन्जा आइसकेपछि सबैभन्दा चुनौती नै यही नै कुरा हो। छक्का पन्जा आइसकेपछि टु बनाउँदाखेरि दर्शकको अपेक्षा धेरै हुन्छ, त्यसैले गर्दा यसमा एकदम धेरै मिहिनेत गर्नु पर्यो। अहिले पनि जस्तो दिपक दाई आउनु भएको छैन यहाँ अहिले, उहाँ त्यसमै खटिरहनु भएको छ उहाँ। र अब रिलिज डेट आउनु लागिसक्यो, तैपनि दिनदिनै सुटिङ छ। त्यो ल्याउँदै जोड्दै त्यसलाई अझ राम्रो कसरी बनाउने, ओहो छक्का पन्जा जस्तै भनेर खोज्नु भएको छ है दर्शकले, एकदम मिहिनेत गर्नुपर्छ भनेर त्यो खिच्दै गर्दै खर्च पनि बढिरहेछ। र जहाँसम्म लाग्छ अब त्यो जित दाइले भन्नुभयो जस्तै दर्शकको हातमा हो यो। के तपाईँले भन्नुभयो?
जसले भने पनि एउटै कुरा त हो नि,
उहाँले पनि भन्नु, उहाँले पनि भन्नु।
जसले पनि भन्छ नि।
जसले भने पनि
अनि अर्को प्रश्न गरौँ है, अब तपाईँलाई सबैजनाले मिलेर उत्तर दिनु होला है। यो
हामी मिल्छ
हामी त मिलेरै गरिरहेको छ फिल्म त।
सुरुमा नि छ नि तपाईँको गीत आयो नि नाइलनको साडीमा होइन, सुरुमै त्यो गीतले गर्दा अलिकति विवाद पनि ल्यायो, चर्चा पनि चुलियो होइन। यसले एक खालको यस आरोप लाग्यो नि त होइन, आलोचना गरे नि त मान्छेहरूले, कतिपयले गरे, कतिपयले समर्थन पनि गरेका छन्।
होइन, नबुझ्नेले गर्नुभयो आलोचना र बुझ्नेले चाहिँ हामी पनि दुधले नुहाएको मान्छे होइन, भगवान् भएको भए पो दुधले नुहाउने होइन। त्यस कारणले गर्दा अलिकति मिस्टेक हामीबाट भएको हो, नभएको भन्दिनँ म। त्यो सर्जक, त्यो स्रष्टाको नाम हामीलाई दिएको भए हामी नाम राखेर नै अगाडि बढ्ने मान्छे हो होइन।
होइन, मैले हजुर कुरा काटेँ, अलिकति मिस्टेक पनि हाम्रो भएको छैन। हेर्दा चाहिँ हामीले थाहा पाइ पाइ त्यसो गऱ्यो भन्ठान्ने धेरै जमातहरू बढे, त्यो दुःखको कुरा हो, त्यस्तो पर्न गयो कहिलेकाहीँ वातावरण त्यस्तो पर्न गयो नि, हामीलाई थाहै थिएन नि त।
बढे भयो होइन। यस्तो कुरा हो,
हामीले उहाँले गाइयो ल फेरि काट्नु
अघि मैले तपाईँको कुरा काटेँ।
कुरा के भने सम्बन्धित मान्छेले त्यो कुरा हामीसँग नल्याइदिएर हामीलाई गुमनाम राखिएर वास्तवमा भन्यो भने त्यो गुमनामले गर्दाखेरि यो सबै सामाजिक सञ्जालहरूमा मिडियाहरूमा यस्तो कुरा भएको, माग्ने बुढाबाट केही कुरा जाओस्
मैले भन्न खोजेको के हो भने एउटा प्रड्युसरले अथवा निर्देशक भनौँ न, अब हामी प्रड्युसर पनि निर्देशक पनि सबै भएको भएर एउटा प्रड्युसरले के गर्ने हो त भन्दा सङ्गीतकारसँग सङ्गीत किन्ने हो, त्यति नै हो।
किन्ने हो, पोइन्ट टु बी नोटेड।
त्यो गीत कहाँबाट ल्याएको के हो भन्ने कुरा त्यो सङ्गीतकारले जिम्मा लिनुपर्ने कुरा हो।
तर यहाँ त हाँसे कलाकारले चोरी भयो, कुनी के भयो भनेपछि त्यहाँ पनि माया त लुकेको रहेछ नि त।
होइन, त्यहाँनिर फेरि केदारले भनेको कुरामा चाहिँ अब यही प्रश्न त्यस्तो सङ्गीतकारको कुरा त सङ्गीतकारले दिएको चिज यो पुरानो थियो थिएन भने किन नबुझ्या त तिमीहरू यत्र फिल्म बनाउनु भइरहेका पनि भने कि मलाई हो। त्यो थाहा नपाउन सकिन्छ नि त। हामी पनि सङ्गीतका ज्ञाता त होइन, हामी त हाँस्य कलाकार हौँ।
त्यही त
कुन गीत छ ट्युनिङ मिल्यो, कसले गाइसकेको थियो थाहा छैन नि त। पुरानो गीत त कति अहिले हामीले सम्झिन चाहेर पनि सम्झिँदैन नि त।
होइन।
हो त्यो खालको
अर्को कुरा छ जितु, जस्तो झ्याम्म झ्याम्मको पनि कुरा आयो, त्यो ट्युनिङको
त्यसको पनि हाल्नु
त्यो पनि भनिदिइहाल्नु न।
कुरा, त्यो ट्युनिङ चाहिँ कस्तो छ भने त्यो त सुदूरपश्चिमबाट उठाइएको गीत हो कि नभए हामीले त लुकाउने छुपाउने भएको भए त म त यता किनारामा झ्याम्म झ्याम्म राख्दै राख्दैन थिएँ नि। सुदूरपश्चिमकै गीत हो यो, देउडै हो यो, यो टप्पा नै हो भनेर नै हामीले छर्लङ्ग, किनभने सुदूरपश्चिमी क्यारेक्टर हो राजा भन्ने क्यारेक्टर, दिपकजीको क्यारेक्टर। त्यस कारणले गर्दा हाका हाकी नै हामी अगाडि नै आएका छौँ, त्यो कुरालाई हामीले लिएका छौँ, किनभने सुदूरपश्चिम हाम्रो देश हो, अपनत्व हो।
अपनत्व गरे
एकछिन मेरो कुरा काटेँ
प्लिज कुरा काट्ने आज मलाई नकाट भाइ है, कुरा चाहिँ
मोबाइल चाहिँ झर्छ है,
होइन, के भन्नु छैन, त्यत्तिकै कुरा मात्रै काटेँ।
मोबाइल नजा
एउटा यो किनिदिएको छु त्यो पनि यो झरायो भने केही न केही न
गजबको बानी रहेछ।
जाँदैन।
जस्तो
अनि जस्तै अब यहाँ अर्को कुरा गरौँ न, अब यो राजा भन्नुभयो नि क्यारेक्टरको कुरा गर्दाखेरि होइन, छक्का पन्जा एकमा पनि त्यही छ, यता कति कथाहरू मिल्छ हो एक र दुईको?
कथा त बिल्कुलै मिल्दैन, क्यारेक्टर चाहिँ मिल्यो।
क्यारेक्टर चाहिँ मिल्यो,
माग्नेजी माग्नेजी नै हुनुहुन्छ, जितुजीको पण्डितजीको रोलमा हुनुहुन्छ होइन, पण्डित बाजे भनेरै हुनुहुन्छ उहाँ, अनि दिपकजी राजा नै हुनुहुन्छ, अरू धेरै कलाकारहरू त्यहीमै हुनुहुन्छ। क्यारेक्टर चाहिँ सिक्वेल हो। हामीले एउटा मैले भनिहालेँ अघि पनि प्रयोग गरेको भनेर, क्यारेक्टर सिक्वेल स्टोरी फरक।
विषयवस्तु फरक,
हामीले त्यसरी नै अब छक्का पन्जालाई अलिकति त्यसरी नै बढाउने हो कि भन्ने एउटा सोच बनाएर हामीले निर्माण गरिरहेछौँ चलचित्र। स्टोरी सेम भयो भने त युट्युबमै छ नि छक्का पन्जा, त्यही हेर्दा भइहाल्यो नि।
त्यही
फेरि
अब कुरा काटा
कुरा काटेको
कुरा काटेँ। फेरि स्टोरी के अरे पात्र सिक्वेल भन्नुभयो, पात्र सबै पात्र सिक्वेल छैन,
केही छैन,
छैन,
हामी तिनजना मात्रै होला जहाँसम्म लाग्छ, चारजना।
एक दुईजना छन्, अब सबै कुरा नखोल न।
जस्तो भनौँ न ट्रेलरमा देखेको कुरा चाहिँ जस्तो शिवरी दाईको त्यत्रो छोरी देख्यो त्यहाँनिर होइन, एक्लो छोरी, होइन एक्लो छोरी भनियो।
छोरी त भइहाल्छ बिहा गरेपछि।
अब त्यो छक्का पन्जामा त त्यस्तो थिएन, अर्कैको छोरी बिहा भएको थियो अर्कैसँग थियो।
अर्कैको छोरीसँग बिहा भएको थियो, अहिले आफ्नै छोरी भने।
त्यसरी सबै पात्र छैन, तिन चारजना पात्र छ।
जस्तो जुन पात्रले चलचित्र बोकेका छन् त्यस्तो बोकेको चलचित्र बोकेको पात्रलाई चाहिँ हामीले डोर्याएका छौँ।
त्यो के क्यारेक्टर चाहिँ मिल्छ। यसले ठ्याक्कै भन्दाखेरि यो फिल्मले अघिल्लो फिल्मको पनि एउटा म्यासेज थियो होइन, छक्का पन्जा यसले चाहिँ के सन्देश ठ्याक्कै के दिन्छ समाजलाई, के सन्देश दिन्छ यो दर्शकहरूलाई, के भन्छ यो फिल्मले?
यो चलचित्र चाहिँ बिल्कुलै युवा पुस्तामा टार्गेट चलचित्र हो। वैदेशिक रोजगार नै हामीले उठाएका छौँ विषयवस्तु, र पहिला पनि वैदेशिक रोजगार उठाएका थियौँ।
त्यो वैदेशिक रोजगार र यो युवा पुस्ताको वैदेशिक रोजगारमा डिफ्रेन्ट गर्न खोजेका छौँ। उठान त्यही हो, विकृति विसङ्गति जे छ अहिले घटिरहेको त्यो कुरालाई नै हामीले पोइन्ट आउट गरेका छौँ चलचित्रमा। र हामीले के देख्यौँ भने चलचित्र चलाएर खालि त्यही ट्रेन्ड चलाएर त्यही फलो गरेर पैसा कमाउँ भन्ने हाम्रो उद्देश्य कहिले पनि भएन। हाम्रो उद्देश्य के भयो भने विकृति विसङ्गतिलाई पनि हामीले घचघचाएर अनि त्यसपछि केही ट्रेन्ड सेटरका रूपमा हामीले काम गरेर चाहिँ हामी अगाडि बढौँ भनेर हाम्रो टिमले सल्लाह गरेपछि समाजमा घटेका विकृतिहरूलाई चाहिँ हामीले यसमा पनि हालेका छौँ। जसरी हामीले तितो सत्य जिरे खोर्सानी मेरी बासेमा हाल्थ्यौँ त्यसरी नै हालेका छौँ यसमा पनि।
जस्तै यसमा व्यङ्ग्य पनि छ, हास्य मात्रै छैन व्यङ्ग्य पनि छ है, भरपुर एकदम दर्शकले मनोरञ्जन पाउँछन्।
व्यङ्ग्य पनि छ, सामाजिक विकृतिको व्यङ्ग्य छ।
होइन, अब यो टेलिभिजन स्टेज जस्तो व्यङ्ग्य गर्ने त फिल्म माध्यम होइन, तथापि सोसाइटी समाज कता गइरहेछ त भन्ने खालको हो। र 11 गतेपछि फिल्म हेर्दा चाहिँ दर्शकहरू र केही फिल्मकर्मी अथवा फिल्म लाइनतिर सम्बन्धित व्यक्तिहरू चाहिँ ला ला थुक्क यो त हाम्रै विषय हो, यो हो भने मान्छेले सधैँ घटिराखेको छ तर सोच्न नसकेको कुरा छ।
मेरै कथा रहेछ।
भ्याट ए थुक्क हामीले नि त गरे भए हुन्थ्यो नि, घर घरको कुरा छ, तर त्यसलाई चाहिँ हामीले गरेका छौँ। यो एकदम
दिपा दिदी चाहिँ हुनुहुन्न है फिल्ममा?
चाहिँ
फिल्ममा देखिनुहुन्न,
देखि
र उहाँलाई एक्सन भन्दै फुर्सद छैन, कहिले देख्नु
अलिकति पनि देखिनुहुन्न? छक्का पन्जामा त अलिकति थोरै देखिनु भएको छ नि त,
अब होइन, माग्ने बुढाले प्रस्ताव राखेको हुनाले त्यसमा खेले, यसपालि प्रस्तावै राखेन।
उहाँ चाहिँ देखिनुभन्दा बढी हेर्नुहुन्छ।
त्यो सिचुएसनै आएन है।
कथाले मागेन,
माग्नेले पनि अब कति खेलिरहनु भनेर एकदम
डाइरेक्टरलाई नै मागेन कथाले कस्तो।
अब यो थोरै अलिकति हामी चाहिँ अलिकति नयाँ कुरा खोतल्नै चाहन्छौँ होइन, अलिकति जे आइरहेछ मिडियामा त्योभन्दा नयाँ कुरा दिउँ न हामी मार्फत भन्ने चाहने हुन्छ।
हो त, हो त नि।
यो सबै नयाँ नै हो, चस्मा पनि नयाँ हो,
लगभग नयाँ नयाँ नै आयो होइन। जितुजी, के अरे तपाईँको जुन रोल छ नि चलचित्रमा, त्यसको एउटा कुनै संवादहरू केही यसो अहिले के भन्न मिल्छ?
मेरो नाम श्यामहरि सरस्वती भक्त विभार्जुन प्रसाद पौडेल।
ए त सुनिसकेको त।
नाम हो कि भजन हो यार।
के हो भन्ने कुरा असोज 11 गते थाहा हुन्छ।
अब सबै कुरा त खोल्न मिल्दैन, सबै कुरा त खोल्न मिल्दैन, नभए त टेलरमै हालिहाल्थ्यौँ। किनभने हाम्रो चलचित्रको एउटा एक किसिमको सेक्रेट भन्ने कुरा चाहिँ हामी जुन कुरा लुकाउँछौँ नि, लुकाएको चिज हेर्न मजा आउँछ नि। त्यस कारणले गर्दा अब 2 घन्टा 20 मिनटको चलचित्रलाई 2 मिनट हामीले उस गरेका छौँ, के भन्छ टेलरमा हालेका छौँ। सबै कुरा खोल्न मिल्दैन, त्यो खोलिसक्यो भने त फेरि चलचित्र मन्दिरसम्म हजुरहरू कसरी जानुहुन्छ र
केदार दाईलाई पनि अब त्यो अलिकति भन्न मन लागेको छ डाइरेक्ट कुरा काट्न भन्दा पनि आफ्नो रोलको एउटा कुनै डाइलग भन्न मन लागेको छ।
कुरा काट्न।
हजुर।
ए अनि त्यहाँ सिनमा एउटा के छ भन्दाखेरि त्यो घर जग्गा पास गर्ने रहेछ, त्यसमा चाहिँ त्यो ल्याप्चे लाउने छ होइन, त्यो जति ल्याप्चे लाउँदाखेरि पनि त्यो ऊ नहुने कि नबस्ने, त्यसका
मैले यहाँ इन्टरभ्यू चलिरहेको छ, लिएर आउनु रेडी छ, 500 छ, 500 छ, रेडी छ।
ल्याप्चै नबस्ने,
ल्याप्चे नबस्ने, त्यसका बाजे फेसबुकमा लाइभ छोप्दा छोप्दै साला चक्रै गइसकेको छ, अर्को औँलाले हान्न मिल्छ हाकिम साहब।
के अरे
यो चाहिँ
आगो दियो नि, आगो
तपाईँलाई पनि थाहा थिएन नि त यो।
डाइलग
आगो होइन, हाम्रो फेरि कस्तो हुन्छ नि टेलरको मात्र आगै दियो नि।
त्यो टेलरको मात्रै भन्ने भन्ने थियो, यो एउटा सानो टुक्रा चाहिँ देखाउँदाखेरि
दिदीको पनि दिनु न त, डाइरेक्टर हुँदैन,
मेरो त डाइरेक्टर अब के दिनु, अब यी मेरा सबै कलाकारहरूले राम्रो काम गर्नुभएको छ, म खुसी छु। यही नै हो, दर्शकहरूले खुसी भएर चलचित्र घरमा आउनुहोस्, मन्दिरमा आउनुहोस्। दसैँको फुलपातीको दिन हो चलचित्र, प्लिज देऊ।
म एउटा दिउँ त।
दिनु दिनु।
अरूको नक्कल गरेर नेता बन्न सकिन्छ, एउटा प्रशासक बन्न सकिँदैन महोदय।
आगो आगो
अब हामी कुराकानीको अन्तिम चरणमा छौँ है। तपाईँहरू हतारमा हुनुहुन्छ, दौडामा हुनुहुन्छ, दौडामा भइरहेको बेला हामीले थोरै यहाँ रोक्यौँ होइन।
देश दौडामा छ
के छ अब कसरी बोलाउने दर्शकलाई तपाईँहरूको अब यो रिलिज डेट आउँदैछ होइन, दर्शकहरूलाई हाम्रो न्युजलाई अनलाइन दर्शकहरूलाई के तपाईँहरूको सन्देश, किन आउने हेर्न दर्शकले भनिदिनुहोस् न।
आजको दिनमा जनता जान्न चाहन्छ छक्का पन्जा 2 असौज 11 गते पछि किन हेर्ने केदारजी?
किन दुई रे,
टुई चाहिँ किन भने भन्दाखेरि एकजनाले छक्का पन्जा टु भन्नुभयो, अर्कोजनाले दुई भन्नुभयो, अनि स्वस्तिमा खड्काले चाहिँ टुई भन्नुभएको छ कि झुकिएर छक्का पन्जा टुई।
दुई र टूको किन
किन हेर्ने? ल ल किन हेर्ने,
किन हेर्ने?
हेर्ने ल भन्नुहोस् माग्नेजी।
किन हेर्ने?
यो हाम्रो सबै कुराकानीको सार नै त्यही हो कि अब हामी धेरैजना कलाकारहरू छौँ, कति त्यो टेलरमा देखाइएको छैन, अरू धेरै कलाकारहरू यसमा हुनुहुन्छ। विशेष गरी यङ जेनेरेसन, आज फिल्म त दामी रहेछ हो अन्त कि भन्नेहरू पनि सबैले हेर्ने खालको छ, त्यो पनि छ। अनि प्लस हाम्रो जुन पुरानो हाम्रो जुन मेरी भाषा तितो सत्य जिरे खोर्सानी मन पराउने ती दर्शकहरू सबैले माया गर्नुहुने कलाकारहरू यसमा छौँ हामी।
एकदमै तपाईँहरूले जुन माया दिइरहनु भएको छ, जुन कमेन्टहरू आइरहेको छ, एकदमै हामी सबै हेर्छौँ।
विषयवस्तुलाई अलिकति
तपाईँहरूले ट्रेलरमा गर्नुभएको कमेन्टहरू हामी सबैले हेरेका छौँ।
किन हेर्ने
सक्यो
यो
निर्देशक
सक्यो।
दिदी
जनता जान्न चाहन्छ, भन्नुहोस्।
अब यो चाहिँ तिमीहरू धेरै बोलिरहेको छ, म त साङ्गीतिक तरिकाले नै भनौँ जस्तो लाग्यो है। निधारमा रातो टिका कानमा जमरा, हाल हालमा भेट हुन्छ हाम्रा तमरा, नयाँ कपडामा
रातो टिका कानमा जमरा, हाल हालमा भेट हुन्छ हाम्रा तमरा, नयाँ नयाँ कपडामा फ्यामिली रमाउँदै, नाइलनको साडीमा झ्याम्म झ्याम्म गाउँदै, चाचा चाचा हुई दसैँमा छक्का पन्जा दुई।
नाइलनको साडीमा झ्याम झ्याम गाउँदै, चा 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 हुई दसैँमा छक्का पन्जा दुई। दसैँ भनेको आफैमा एकदम हिन्दूहरूको महान चाड, यसलाई उत्सव महाउत्सव बनाउनको लागि चलचित्र भित्राउँदैछौँ। त्यस कारणले गर्दा पनि र हास्य कलाकारले बनाएको चलचित्र छक्का पन्जाबाट जुन अपार माया पाएका छौँ, यस्तै खुल्दुली छक्का पन्जा दुईमा के होला भन्नको लागि पनि र सबभन्दा ठुलो कुरा चाहिँ इन्टरटेनमेन्ट हो, मनोरञ्जन सबैलाई चाहिन्छ। फिल्ममा देखाउने भनेको मनोरञ्जन, सन्देश, यस्तै यस्तै कुरालाई जोडेर हामीले अगाडि बढाएका छौँ। चलचित्र छक्का पन्जा 2 हजुरहरूले हेर्नै पर्ने चलचित्र बनाएका छौँ, त्यस कारणले गर्दा नि हजुरहरूले हेर्नै पर्छ।
म अन्त्यमा दिदी
प्लिज जनता जान्न चाहन्छु दिदीजी, भन्नुहोस् भन्नुहोस्।
जनता जान्न चाहन्छ जितु नेपालजी।
मानव भनेको यस्तो प्राणी हो, हर चिजले सम्पन्नता भए पनि मान्छेलाई मनोरञ्जन भएन भने त्यसको जीवन निरस हुन्छ।
वाह
मान्छेले हरेक चिजबाट मनोरञ्जन लिन्छ।
वाह
वाह वाह, वेल सेड।
कोही ड्रिङ्क्स खान्छन्, कोही नाच्छन्, कोही घुम्छन्, कोही गीत सङ्गीत सुन्छन्, कोही चलचित्र हेर्छन्।
वाह,
र त्यसमध्येको सबैभन्दा ठुलो पार्ट भनेको चलचित्र हो, जसले धेरै पुस्ताको कथा बोकेको हुन्छ। एउटा सिङ्गो इतिहास आउँछ फिल्ममा र त्यो हेरेर मान्छेहरू आफ्नै कथा सम्झन्छन् र मनोरञ्जन लिन्छन्। त्यसका लागि चलचित्र हेर्न जरुरी छ। अब यसमा छक्का पन्जा 2 चाहिँ किन हेर्न जरुरी छ भन्दा दिपा दिदीकै शब्द छाप भनिदिन्छु, यसले एउटा छाप छोडिसकेको छ, सबैको मनमा छ छक्का पन्जा राम्रो छ भनेपछि दुई पनि यिनीहरूले राम्रै बनाएको हुन्छ। हाम्रो समय पास हुन्छ, हाम्रा केही दुःख पीडा बिर्सिन्छ, हामीले तिरेको टिकटको सही सदुपयोग हुन्छ र हामी मनोरञ्जन पाउँछौँ, यो हेरेर हाँस्छौँ, हामी स्वस्थ हुन्छौँ भन्ने सबैलाई लाग्छ। त्यस कारण यो चलचित्र हेर्नुपर्छ।
अहिले अब अन्तिममा थोरै एउटा प्रश्न, यो जुन गीत गाउनुभयो नि अन्तिममा छक्का पन्जा 2 भने, यो चाहिँ फिल्मभित्र छैन के हो भन्ने कुरा एक खालको छ नि, के हो?
यो प्रमोसनल सङ्ग हो। यो चाहिँ हामी तिनजनाले हामी गयौँ। कहिलेकाहीँ त्यो भगवान्ले पनि यो खालको गीतहरू गर भनेर पठाए जस्तै तिनजना त्यतै लैलैमा गयौँ। टङ्कजीले गीत बनाउनु भयो, Dipendra Khaniya
यो चाहिँ रेडियो अडियोको हाम्रो Dipendra Khaniyaji one of the producer पनि हुनुहुन्छ उहाँ फिल्मको है, उहाँले नै
उहाँ हुनुहुन्छ। उहाँले चाहिँ एउटा अलिकति डिफ्रेन्ट गरौँ, किनभने उहाँ रेडियो अडियो चलाइरहनु भएको छ, अनि केही डिफ्रेन्ट गरौँ न भन्दाखेरि चाहिँ यो प्रस्ताव ल्याउनु भयो, एकदम मन पराइदिनु भयो। पछिल्लो चरणमा त दर्शकहरूले बाटोमा हिँड्दा पनि हेर्छ, सबै भेट्दाउँदाखेरि यो गीत पनि हाल्नुहोस् न चलचित्रमा भन्ने पनि कुरा छ, भने कति माया छ। त्यस कारणले गर्दा यो प्रमोसनल सङ मात्रै हो, छैन
यो गीत फिल्ममा चाहिँ छैन, फिल्ममा चाहिँ दुईवटा मात्रै गीत हो कि कति मात्रै?
हजुर। नाइलनको साडी र झ्याम्मा झ्याम्मा
यो गीतको चाहिँ अब फेरि बिचमा भिडियो बनाएर फेरि हाल्ने समय त छैन होला अहिले होइन, यस्तो सम्भावना पनि छैन।
छैन।
छैन। त्यही भएर हामी मिडिया भेट्ने बित्तिकै च च च च हुई दसैँमा छक्का पन्जा दुई गरिहाल्छौँ।
हवस् त, तपाईँहरूको यो महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद छ।
Thank you Revati र
thank you very much,
तपाईँको यो लोकप्रिय च्यानलमा आज हामीले मनका कुरा भन्न पायौँ।
सबैजनालाई
त्यसै गरी हाम्रो निरौलाजी होइन, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
thank you very much. हामी यो कुरा काठमाडौँबाट भनिरहेका छैनौँ, हजुरहरूकै घर आँगनमा आएर भनिरहेका छौँ।
नमस्कार। Thank
यसको अर्थ हामी यहाँहरूलाई निम्ता गर्न आएका हौँ।
इटहरीबाट भन्दैछु।
हामी यहाँहरूलाई जुलाई निम्तो भन्न चाहन्छौँ। स्वागत छ, विजयादशमीको शुभकामना सहित छक्का पन्जा हेर्नुहोस्, रमाइलो मान्नुहोस्।
धेरै धेरै Thank you.
हवस् त दर्शकवृन्द, न्युज लाइभ अनलाइनको यो हाम्रो सिनेमा कार्यक्रमको आजको बसाइ यहाँ सकिन्छ। म रेवती निरौला बिदा हुन्छु। नमस्ते।